त्यसले चाहिँ के भन्दा पनि अब मैले सोधेँ होइन, त्यसले रोएर मसँग कुरा गरी, उहाँले चाहिँ त्यो पैसाको बारेमै कुरा गरी मसँग चाहिँ त्यसले पैसाको बारेमा कुरा गरिरहेको थियो। अनि त्यसपछि मैले सोधेँ के पैसा हो भन भने, अनि त्यसले मलाई कता थियो बनाइदिएन पैसा अनि भन्न लानुभयो। अनि त्यसले भनिसकेपछि मैले अहिलेसम्म मसँग त छैन होइन, त्यसको घरको त्यो छ नि जो निर्मल, उहाँले चाहिँ भन्नुभएछ म दिँदिनँ, सिधै दिँदैन भनिदिनु भयो रहेछ उहाँले उसलाई। अनि त्यसपछि उसले मलाई फोन गरेर भन्यो, फोन गरिसकेपछि अनि मैले त्यसको मेरो फोनमा कुरा भयो। त्यसले भनिरहेको थियो कि मलाई यस्तो यस्तो भन्नुभएको छ उहाँले होइन, निर्मलले यस्तो भन्नुभयो, मैले भनिरहेको थिएँ त्यसले। अनि त्यसपछि त्यसले धेरै
निर्मलले पैसा माग्न लगाउनु भयो कि के?
माग्न भन्दा पनि मतलब उहाँले खर्च गरिदियो भनेर उसले उसँग माग्यो कि बुढासँग माग्यो नि त, उसँग माग्यो, उसले नाइ भन्दो रहेछ, दिँदैन भन्ने रहेछ उसको बुढा। किस्ता हुन्छ नि, किस्ता,
किस्ता ए कति हो?
कति कति
अब किस्ता चाहिँ उहाँले मलाई त्यस पुरै भने नि, त्यसले 500 मात्रै चाहियो भने, अनि मैले 500 मात्रै मासे होला त्यो मासे भनेर, अनि त्यो 500 मासे छु अनि त्यही पैसा चाहियो भन्न लागि।
500को लागि।
अनि त्यसपछि मैले भने कि, अनि त्यसपछि त्यसलाई होइन मसँग अहिले छैन पैसा, अनि मलाई धेरैचोटि रोएर भनिरहेको थियो त्यसले, मलाई यस्तो यस्तो पैसा चाहियो अनि मलाई बनाइदियो भनेपछि मैले अहिले मसँग छैन पैसा, अनि पैसा छैन अनि म कहाँदेखि बनाइदिउँ भने मैले त्यसलाई। अनि त्यसले फेरि पछि के भने ब्यालेन्स हालिदिएँ भने मैले पछि मलाई ब्यालेन्स हालिदिएँ। अनि ब्यालेन्स हालिदिइसकेपछि अनि मैले ब्यालेन्स हालेँ, मैले उसलाई ब्यालेन्स हालिदिएँ।
तपाईँले ब्यालेन्स हालिदिनु भयो
अनि उसले मलाई कल गर्यो, अनि कल गरेर मलाई भिडियो कल गर्यो उसले। अनि धेरै रोइरहेको थियो कि पुरा रोएर त्यसको यो आँखा हुन्छ नि बहुत, यो आँखाहरू बहुत सुन्निरहेको थियो कि। मैले के भएको छ कुरा सेयर गर्न मलाई भन के भएको छ भन्दाखेरि उसको हजुरआमाहरूले के के भन्नुभयो भनिरहेको थियो कि, गाली गर्नुभयो यस्तो उस्तो भनेर।
घरको हजुरआमाले?
माइत नै घरको हजुरआमाहरूले अलि यस्तो कराउनु भयो।
घरको।
अनि उहाँले ऊ निर्मलले के भन्दो रहेछ, त जस्तो चाहिँदैन भन्दो रहेछ सिधै। त्यस्तो भन्नु भएन नि त, त्यो त भन्ने भएन नि त। उसले उसको लागि त त्यसले कति त्यो उहाँ घर त्यागेर गएको छ भने उसले त्यस्तो भन्नसम्म उसले कहाँ सहन सक्छ त।
कहिलेको कुरा हो यो?
यो हिजो छोडेर अस्तिको कुरा हो, अस्तिको मात्रै कुरा यो।
तपाईँसँग कहिले कुरा भयो? अस्तिको मात्रै कुरा।
अनि त्यो भने त्यसपछि त्यसको त्यहाँनिर मैले कल गरेँ, अनि त्यसले कल गरेर पुरै रोइरहेको थियो होइन, त्यसपछि बोल्न सक्थेन, त्यसको भोइस नै क्लियर आएको थिएन।
तपाईँले भिडियो कल गर्नुभएको थियो?
कल गरेको थिएँ, भिडियो कल गरेँ, भिडियो कल गरेर अनि एकछिन देखाएँ, त्यसपछि अनि त्यसको फेस देखाएँ, त्यसले आँखा पुरा यस्तो सुन्निरहेको थियो, रोएर पनि सासले बोलिरहेको थिएँ, बुझेकै थिएन राम्रोसँग। लास्टमा यो भने कि मैले राम्रोसँग बोल्न मैले बुझेन भन्दाखेरि अनि त्यसपछि निर्मलले मलाई यस्तो यस्तो भन्नुभयो, मैले के भनौँ भनेर त्यसले यति भन्यो कि निर्मलले त जस्तो चाहिँदैन भन्दाखेरि त्यसले त्यतिमै उ गरिदियो। अनि त्यहाँदेखि फेरि नम्बर कल गरेँ, अनि भन म आउँछु भने, त्यसले नआइज रहन्थेँ, म नआइज, मैले सुनेको कुरा तैँले पनि सुन्नुपर्छ भनेर त्यो नआइज भने मैले त्यो म आउँछु भनिरहेको थिएँ त्योसँग। अनि त्यसले त्यो त्यति कुरा गर्नु, त्यसपछि हाम्रो कुरै भएन,
त्यो तपाईँहरूको अन्तिम कुरा थियो भनौँ।
अन्तिमै कुरा भयो त्यति नै। अनि त्यसले त्यत्रोसम्म त त्यसले नगर्नुपर्ने होइन, त्यस्तो लाग्थेन त्यसले त्यस्तो गर्थ्यो भनेर। तर रोएको अनुसारले चाहिँ धेरै अब पिट्यो होला नि या केही गर्यो होला नि, तर त्यसले हामीलाई सेयर त गरेन, मलाई भन्ने चाहिँ यति नै भनेको त्यसले।
तपाईँले जस्तो उहाँको पछि चाहिँ जसरी खबर पाउनुभयो, कसरी जस्तो उहाँ चाहिँ झुन्डिएर मृत अवस्थामा फेला पर्नुभयो भने कसरी खबर पाउनुभयो?
हजुर मैले साथीहरू पाएँ।
साथीहरूदेखि?
हजुर मैले पनि एक्कासी थाहा पाएँ होइन, साथीहरूले भन्नुभयो, मलाई पनि थाहा थिएन कि मैले ऊ मानेको थिएन यो सुसाइड गरी भनेर मैले न्युज पाएँ। अनि त्यसपछि बल्ल मैले गरेको।
सोच्नै नसक्ने एउटा चाहिँ कल्पनै गर्न सक्ने घटना घट्यो है।
सोच्नै नसक्ने, कल्पनै नगर्न सक्ने। हजुर एक्कासी अब मसँग हिजो बोलेको मान्छे अब अस्ति बोलेको मान्छे हिजो यस्तो भयो भने मैले हिजो नि उ गरेँ।
जसरी श्रीमानले टर्चर दिइराखेको कुरा, श्रीमानले चाहिँ अथवा चाहिँ उसको घर श्रीमानकै घर परिवारले चाहिँ टर्चर दिइराखेको कुरा चाहिँ तपाईँलाई प्रश्न पार्नुभयो होइन, उहाँको अनुहारमा त्यो कुरा झल्किन्थ्यो?
त्यो म गएको बेला चाहिँ त्यस्तै हुन्थ्यो, त्यसले खाना चाहिँ खाँदिन थियो हेर्नु, त्यसले जति त्यो घरको फ्यामिली म एक्लै बस्थेँ होइन, त्यो जुन कोठामा अहिले त्यसलाई जहाँ भेटाउनु पनि म त्यही कोठामा त्यो बस्थेँ, प्रायः त्यही कोठामा पनि त्यसलाई मैले भेटाउँथेँ, कहिले कहीँ भेट्थेँ, कहिले काहीँ भेट्थेँ।
तपाईँ जाने आउने हुन्थ्यो, भेट्न जानुहुन्थ्यो। अलिकति झ्यालको अवस्था बारेमा कुरा गरौँ। जस्तो झ्यालबाट जुन जाली पहिला लागेको थियो कि थिएन त्यो झ्यालमा?
त्यो चाहिँ मैले चाहिँ थाहा पाइनँ, मैले त्यो ध्यान दिएन मैले त्यसमा, नै म ध्यान दिएन त्यसमा चाहिँ मैले।
ध्यान दिनु भएन, ध्यान दिनु भएन। अब योलाई के भनौँ त हामी, आत्महत्या भनौँ कि अथवा चाहिँ यो हत्या नै हो भनौँ?
अब यस्तो उसले पनि नभन्नुपर्ने, अब त्यहाँ त्यो केटाले पनि त्यस्तो नभनिदिनु पर्ने उसलाई होइन, उसले यत्रो माया गर्थ्यो उसलाई, पहिल्यैदेखि नै हो त्यसले माया गरेको। अनि एक्कासी अहिले यस्तो भन्न चाहिँ उसले लगेर अहिले तर त जस्तो चाहिँदैन नभन्नुपर्ने, एउटा त्यो पनि केटी हो नि त, त्यसले अहिले त्यो शङ्का कि ऊ अरूसँग लागेको छ कि त्यही भएर भनेको हो कि त्यसलाई ऊ गर्न खोजेको, त्यो चाहिँ थाहा भएन।
एउटा त्यो एउटा चाहिँ शङ्काको कुरा भनौँ न होइन, शङ्काको विषय भयो।
तर
हुनुहुन्छ दुईजना, उहाँहरूसँग जोडिनेछौँ। तपाईँ चाहिँ मेनुकाको साथी, नाम के हो भन्नुहोस्?
हजुर। नबिना खत्री।
नबिना खत्री। मेनुकाको स्वभाव कस्तो थियो?
कस्तो राम्रै थियो।
राम्रो थियो। अनि उहाँको अलिकति प्रेम विवाहको बारेमा खुलाउनु न।
कस्तो भागेर बिहे गरेन होला।
प्रेम विवाह जस्तो उहाँले चाहिँ निर्मल परिवारसँग विवाह गरेको करिब पनि एक वर्ष भयो भनेर भन्नुभएको छ। तपाईँसँग के के कुरा सेयर हुन्थ्यो? उहाँको चाहिँ प्रेम सम्बन्ध विवाहमा परिणत भयो, विवाहपछिको उहाँको पारिवारिक सम्बन्ध कस्तो थियो, के खुलाउनु भएको थियो?
विवाह भएपछि मसँग धेरै कुरै भएको थिएन, अस्ति भएको थियो। अनि त्यस्तो कुरै गरेनौँ,
के भन्नुहुन्थ्यो?
त्यस्तो कुरा आफ्नो गरेन, यस्तो साथी भनेर कुरा गर्थ्यौँ।
पारिवारिक कुरै भएन भनौँ, साथी भएर अन्य तपाईँहरूको व्यक्तिगत कुरा भयो।
नै।